हाय नमस्ते, म छु तपाईसँग नेत्र प्रसाद। जस्तो कुन कुन कुराहरूमा तपाईँको फाइनहरू मिना गर्न सकिन्छ भन्ने विषयमा हाम्रो एनआरएनएका युएका उपाध्यक्ष भीम मल्ल दाजुले एउटा चाहिँ आफ्नो फेसबुक पोस्टमा लेख्नुभएको थियो। मैले त्यो तपाईँलाई डिस्प्लेमा देखाइराखेको छु। यहाँ लेखेको कुराहरू जुन छ, जस्तो तपाईँको पासपोर्ट तपाईँको अहिले युएभन्दा बाहिर कुनै कन्ट्रीमा पठाउनु भएको थियो या केही थियो, आउन ढिलाइ भयो होइन, जस्तो अरू कन्ट्रीको अप्लाई गर्दाखेरि या कुनै कारणवश होइन, त्यो अवस्था भयो। यदि तपाईँको साहुको काम गर्ने ठाउँको स्पोन्सरको मृत्यु भएको भयो या केही भएको खण्डमा भनेर उहाँले जो यो चार पाँचवटा चारवटा बुदाहरू जुन यहाँ तपाईँले डिस्प्लेमा देखिरहनु भएको छ, यो बुदाहरू भित्र तपाईँले पर्नुभएको छ भने फाइनलाई मिनाहा गर्न सकिन्छ भनेर भीम मल्ल दाजुको चाहिँ यो मैले फेसबुकमा भेटाएँ है त। Thank you so much दाजु, यस्तो जानकारीहरू चाहिँ बेला बेलामा दिइरहनु होला। धेरै नेपालीहरूलाई थाहा हुँदैन यस्ता कुराहरू होइन। तपाईँहरूले अब एउटा जिम्मेवार पदमा हुनुहुन्छ, अब एनआरएनले आगामी दिनमा अझै राम्रो कामहरू गर्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। चुनाव कहिले हुँदैछ, के हुँदैछ, तपाईँहरूबाट यो प्रष्ट कुराहरू अझै हामीले सुन्नमा पाऊँ है। नयाँ नेतृत्व तपाईँहरू फेरि आउनुभयो, जोसुकै आउनुहोस्, हामीलाई बाल मतलब नै भएन, तर श्रमिकको लागि, हक र अधिकारको लागि तपाईँहरूले लडिदिनु होला, बोलिदिनु होला। यहाँ धेरै बर्बाद भएका छन्, धेरै फँसेका छन् होइन, कन्सल्टेन्सीहरूले धेरैलाई बर्बाद बनाएका छन्। तपाईँलाई भीम मल्ल दाजुलाई यो कुरा प्रष्टैसँग थाहा छ, म विश्वास गर्छु तपाईँलाई एकदमै थाहा छ, किनकि सामाजिक सञ्जालमा तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, मलाई त्यो पनि थाहा छ दाजु। मैले हजुरलाई एकदमै रिक्वेस्ट गरेँ है, तपाईँ फस्नु र म फस्नुमा केही पनि फरक छैन भन्ने भावना चाहिँ मनमा राखिदिनु होला होइन। एउटा गरिबीको रेखामुनिबाट हामी आएका छौँ काम गर्नको लागि होइन। अब धेरैजना मानिसहरूलाई समस्यामा परेका हुन्छन् होइन। अब जानी जानी समस्यामा पर्नेहरू भने त खल्ली र बल्ली होइन, तर राम्रो काम गर्दा गर्दै पनि जस्तो म्यान पावरले डुबाइदिएकाहरू, यहाँ धेरै समस्याहरू छ कि दाजु, हजुरलाई राम्रोसँग थाहा छ है दाजु। र यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ एकदमै होइन। Thank you so much, thank you so much.